नेपाल शिक्षक महासंघले शिक्षा विधेयक नआउने छाँटकाँट देखेपछि आकस्मिक बैठक बसी विभिन्न विषयमा छलफल गरी निर्णय गरेको छ। साथै आधिकारिक रूपमा 4 पेजको बिज्ञप्ति सार्वजनिक गरेको छ। विज्ञप्तिमा भनिएको छ, नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति सानोठिमी भक्तपुर, मिति 2082 साल 3 महिना 30 गते, चलानी नम्बर 25/2082। विज्ञप्ति। विगतका सबै सहमति सम्बोधन हुने गरी विद्यालय विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गरियोस् भन्ने माग राखी विक्रम सम्वत 2081-82 मा नेपाल शिक्षक महासंघले 89 दिनको अनुशासित, सभ्य र सशक्त आन्दोलन गरेको थियो। त्यस क्रममा काठमाडौँ केन्द्रित 29 दिने शैक्षिक सडक आन्दोलनको सञ्चालनसँगै सो आन्दोलन उत्कर्षमा पुग्यो। त्यही आन्दोलनको बलमा विभिन्न चरणमा अनौपचारिक वार्तापछि 2082 साल वैशाख 17 गते राज्य पक्ष र नेपाल शिक्षक महासंघबीच महत्त्वपूर्ण सहमति भयो। त्यस सहमतिमा नेपाल शिक्षक महासंघ र सरकारबीच भएका विगतका सबै सहमतिलाई सम्बोधन हुने गरी 2082 साल असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने भनी प्रतिबद्धता हस्ताक्षर भएको थियो। तर सो प्रतिबद्धता अनुरूप आजका मितिसम्म विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश हुन सकेको छैन। त्यति मात्र होइन, आम शिक्षक कर्मचारीको भावना तथा विद्यालय शिक्षाको आवश्यकताप्रति बेखबर रही उपसमितिबाट आएको निर्णय र प्रतिवेदन तथा त्यसपछि समितिमा चलिरहेको छलफल एवं उठाइएका विषयवस्तु हेर्दा सम्बन्धित पक्षले चैत वैशाखको गौरवशाली शिक्षक कर्मचारी आन्दोलन र विगतका सहमति बिर्सिएको प्रतीत हुन्छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा चलिरहेका छलफल र निर्णयबाट विगतका सहमतिलाई बङ्ग्याउने, तोडमोड गर्ने तथा आम शिक्षक कर्मचारीको भावना, शिक्षण पेसाको मर्यादा र सबलीकरण विपरीतका प्रबन्धहरू अघि बढाउने प्रयत्न भएको छ। समितिमा जारी छलफल र सरोकारित मन्त्रालयको प्रस्तुति हेर्दा राज्य पक्ष नेपाल शिक्षक महासंघसँग भएका सहमति देशको शैक्षिक र आवश्यकता र समस्याको सम्बोधन गर्ने दिशातर्फ केन्द्रित हुनुभन्दा शासकीय दम्भ र शिक्षक कर्मीप्रतिको आग्रह एवं हेपा प्रवृत्तिप्रति लिप्त रहेको देखिन्छ। त्यसैले वर्तमान परिस्थितिको सूक्ष्म विश्लेषणबाट हामी यो निष्कर्षमा पुगेका छौँ कि अहिले विद्यालय, विद्यार्थी, शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी हुने सम्भावना क्रमशः कमजोर हुँदै गएको छ। सबै अस्थायी प्रकृतिका शिक्षकको स्थायित्वको सवाल, स्थायी शिक्षकको बढुवाको सवाल, विभागीय कारबाहीको सवाल, संविधान प्रदत्त ट्रेड युनियन अधिकारको सवाल, शिक्षक सरुवा, विद्यालय कर्मचारीको व्यवस्थापन, बाल कक्षा शिक्षकको व्यवस्थापन, संस्थागत विद्यालयका शिक्षक कर्मचारीको व्यवस्थापन, द्वन्द्व पीडित शिक्षकको समस्या समाधान, शिक्षक दरबन्दी मिलान तथा व्यवस्थापन लगायतका विषयमा राज्य पक्ष कति पनि गम्भीर र जिम्मेवारी देखिएको छैन। अहिलेको अवस्थाको विश्लेषण गर्दा सरकार फेरि नेपाली शिक्षक कर्मचारीलाई आन्दोलनतर्फ धकेल्न उद्यत रहेको महसुस हुन थालेको छ। साथै अहिले विकास हुँदै गएको भड्काउ र प्रतिकूल परिस्थितिप्रति पनि सरकार बेखबर रहेको छ। त्यसैले समग्र परिस्थिति मूल्याङ्कन गर्दा नेपाल शिक्षक महासंघ नयाँ र अझ कडा आन्दोलनको थालनीको मोडमा आइपुगेको छ। यस विषयमा उचित समयमा आवश्यक निर्णय लिनेछ। त्यसैले संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विधेयकमाथि चलिरहेको छलफल शीघ्रातिशीघ्र सम्पन्न गरी विगतका सहमति समावेश भएको अग्रगामी विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश गरी पारित गराउन हामी सम्बन्धित पक्षको फेरि एकपटक गम्भीर ध्यानाकर्षण गराउँदछौँ। अन्यथा हामी संवाद र छलफल छोडेर आन्दोलनतर्फ होमिने कुरा उद्घोष गर्दछौँ। राज्य पक्षप्रतिको आक्रोश, निराशा र अविश्वासको जगमा उठ्ने यो आन्दोलनले ल्याउन सक्ने गम्भीर अवस्थाप्रति सचेत रहन सम्बन्धित पक्षसँग आग्रह गर्दै त्यसबाट उत्पन्न हुने असहज परिस्थिति र परिणामप्रति राज्य पक्ष नै जिम्मेवार हुने कुरा समेत प्रष्ट पार्न चाहन्छौँ। हस्त, धन्यवाद। भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला है त।